Is AP1 HD.
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
सत्तारूढ र विपक्षीको हटले संसद महिनौदेखि बन्द। कानुन बनाउने थलोमा प्रतिशोधको राजनीति, समाधानको साटो दूरी बढाउँदै दलहरू। गिरिबन्धु टी स्टेट प्रकरणले चौतर्फी तरङ्ग, आफै मुछिने भयले एमाले र कंग्रेस नेतृत्वको वाक्युद्ध, सर्वोच्चको फैसला कार्यान्वयनमा चुनौती। सत्ता र स्वार्थ केन्द्रित राजनीतिको नमुना कोशी प्रदेशमा सधैँ किचलो, कानुन निर्माण अस्तव्यस्त, प्रदेश सरकारको औचित्यमा प्रश्न। गाजाको रफाहमा केन्द्रित आक्रमण रोक्न इजरायललाई पश्चिमा मुलुकको चेतावनी, युद्ध क्षेत्रमा चरम भोकमरी संकट, 24 लाख मानिस समस्यामा। र आइपिएलमा लीग चरणको अन्तिम खेलमा मुम्बई पराजित, लखनऊलाई प्लेअफको ढोका बन्द, आज चेन्नई र बेंगलोर भिड्दै।
सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ,
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ,
ब्यालेन्स सकिएछ,
लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ, म ब्याङ्क, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ,
ब्याङ्क पुग्दा पुग्दै छपो बजिसकेछ। लौ न अब के गरौँ, म ब्याङ्क गरौँ,
म ब्याङ्क, म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia. Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर,
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन,
Annapurna cable car.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो। एपी न्युज टाइमको सुरुमा लामो समयदेखि संसद अस्तव्यस्त बनेको छ यो समाचार। सत्ता र प्रतिपक्षको आफ्नै अडान र स्वार्थका कारण संघीय संसद लामो समयदेखि बन्धक बन्दै आएको छ। सहकारीको अर्बौं रकम अपचलन प्रकरणमा उपप्रधान तथा गृहमन्त्री संलग्न भएको विषयमा संसदीय छानबिन समिति गठन गर्ने कि नगर्ने भन्ने विषयमा सहमति जुट्न नसक्दा संसदको दुवै सदनको बैठक निरन्तर जसो प्रभावित भइरहेका छन्। अवरोध नै अवरोधका बीच विधेयक अधिवेशन पूरा हुँदा बजेट अधिवेशनले पनि त्यही नियति भोग्न पर्ने संकेत देखिएको छ।
शुक्रबार बिहान 11 बजेका लागि आह्वान गरिएको प्रतिनिधि सभाको बैठक सत्तारूढ र प्रमुख प्रतिपक्षी दलबीच सहमति जुट्न नसक्दा अन्तिम समयमा आएर दिउँसो 2 बजेसम्मका लागि स्थगित गरियो। तर सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दलहरूको 2 बजेसम्मको दौडधुपले पनि परिणाम दिन नसक्दा आइतबार बिहान 11 बजेसम्मका लागि बैठक स्थगित हुन पुगेको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सहकारीको रकम अपचलन प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै निरन्तर संसद अवरोध गर्दै आएको छ, जसका कारण राष्ट्रिय सभाका बैठक पनि 5 मिनटभन्दा बढी सञ्चालन हुन सकिरहेका छैनन्। कंग्रेसको अवरोधकै कारण बिहिबारको बैठकमा सत्ता पक्ष र विपक्षी दलका सांसदहरूबीच धकेला धकेलको स्थिति सिर्जना हुन पुगेको थियो। जेठ 1 को प्रतिनिधि सभा बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरे पनि प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट राष्ट्रपति पौडेलप्रति धन्यवाद प्रस्ताव पारित हुन सकेको छैन। संसदीय छानबिन समिति गठन नहुँदासम्म कुनै पनि हालतमा सदन चल्न नदिने विपक्षी दलहरूको अडान कायमै छ।
अहिलेको सरकार नेपाली जनताले सहकारीमा राखेको बचत हिनामिनाको सम्बन्धमा छानबिन गरेर दोषीहरूलाई कारवाही गर्नुको सट्टा सहकारी ठगीमा संलग्न भएका मानिसहरूलाई बचाउने काममा लागेको छ भन्ने हाम्रो धारणा छ। त्यसरी सहकारीको रकम ठग गर्ने मानिसलाई बचाउनका लागि जुन सरकार लागेको छ, यसमा हामीले सरकारलाई यस्ता जनहित विरोधी कामहरूमा नलाग्नका लागि आजको बैठकबाट हामीले चेतावनी दिएका छौँ।
छानबिन समिति बन्ने कुरामा चाहिँ हामी पछाडि हट्दैनौँ, किनभने कुरो विषयवस्तु आज एकजना गृहमन्त्रीको मात्र होइन। विषयवस्तु के हो भने समग्र देशका सहकारीहरू आज पनि हजारौं जनता, लाखौं जनताहरू सडकमा अल्पत्र छन् र ती जनताको आज कसैले साग बेचेर, कसैले मकै पोलेर, कसैले बिहान बेलुका आफ्नो रोजीरोटीलाई नै खोसेर जम्मा गरेको गरिबको पैसा खाएर आज अरबपति करोडपति बनेर देशका भ्रष्टाचार गरेर कोही देशभित्र बस्ने, कोही देश छोडेर भाग्ने र राज्य व्यवस्था कमजोर बन्ने, कानुन पनि दुई प्रकारको बनाउने भन्ने नीतिबाट हामी पछाडि नहट्ने।
तर सरकार र सत्तारूढ दल विपक्षी दलसँग समझदारी गरेर सदनलाई प्रभावकारी बनाउने भन्दा पनि जसरी पनि विरोधीलाई तह लगाउँदै गलाउने रणनीतिमा देखिएका छन्। बरु प्रतिपक्षी दलप्रति नै उनीहरूले प्रश्न उठाइरहेका छन्।
भिडन्त भएन। काङ्ग्रेसहरूले उत्ताउलोपन देखाएर म बसेको ठाउँमा आएर त्यो मन्त्रीको रोभित्र छिर्ने, म बसेको ठाउँमा आउने अनि अनेक अपशब्द बोल्ने, त्यो खालको त त्यो सभ्य व्यवहार भएन।
तपाईँमाथि पनि युवा जोस जाँगर रहेछ केपी शर्मा ओलीमाथि भन्नु
के भएर त्यो त छ, तर त्यहाँ के भएर देखियो र त्यस्तो?
होइन, हिजो त्यहाँ होइन देखिएन भन्नु माननीयजीहरूले त्यो भन्नुहुन्छ।
म आफ्नो ठाउँमा बसेको थिएँ,
काङ्ग्रेसले तपाईँमाथिको किन त्यस्तो रिस पोख्यो?
सरकारबाट मैले हटाइदिएको भन्ने आरोप लागेको होला।
हाम्रो त हेर्नुहोस् न, तपाईँहरूलाई छर्लङ्ग रूपमा हामीले 28 गतेदेखि नै भनिराखेको छौँ कि हाम्रो दुईवटा माग रहेको छ। एउटा, हामीलाई बोल्न दिनुहोस्। हामीलाई जुन सदनमा हामीप्रति प्रश्न र अभियोगहरू उठेको छ त्यही सदनमा हामी जवाफ दिन चाहन्छौँ। यो एकदमै न्यूनतम माग हो नेपाली राजनीतिमा, संसदीय व्यवस्थामा, किनकि प्रश्न जहाँ रेकर्ड भएको छ जवाफ पनि त्यहीँ रेकर्ड होस् भन्ने चाहन्छौँ हामी। यो कुनै अव्यवहारिक, असंवैधानिक, गैर राजनीतिक माग हुँदै होइन।
संसदीय छानबिन समिति गठन गर्ने कि नगर्ने भन्ने विषयमा उत्पन्न भएको विवादका कारण विधेयक अधिवेशन हठात रूपमा अन्त्य हुन पुगेको थियो। भर्खरै सुरु भएको बजेट अधिवेशनले पनि सोही नियति भोग्नुपर्ने संकेत देखिएको छ। संवैधानिक प्रावधान अनुसार आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्न 2 हप्ता पनि बाँकी छैन। तर सरकार, सत्तारूढ दल र प्रतिपक्षी दल सदन खुलाउने विषयमा जिम्मेवार बन्न सकिरहेका छैनन्। विपक्षी दलको झुक्दै नझुक्ने र सत्तारूढ दलको जसरी पनि गलाउने रणनीतिका बीच संघीय संसद अझै कहिलेसम्म बन्धक बनिरहन्छ भन्ने अन्यल देखिएको छ। सरोज बस्याल, AP1।
सरकारले प्रधानमन्त्री पुष्पकमल दाहाल सहित सबै मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय गरेको छ।
बिहिबार बसेको मन्त्री परिषद बैठकले वर्तमान मन्त्री परिषदका सदस्यले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गरेको सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय भएको संचार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा जानकारी गराइएको हो। नेपाली कंग्रेसका सभापति समेत रहेका तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारको पालादेखि नै मन्त्री परिषदका सदस्यले सम्पत्ति विवरण सार्वजनिक गरेको थिएन। त्यसपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालले 3 पटक गठबन्धन हेरफेर गरिसक्दा पनि आफू सहित मन्त्री परिषदका सदस्यको सम्पत्ति विवरण सार्वजनिक गर्नुभएको थिएन। यस्तै सरकारले नीति अनुसन्धान प्रतिष्ठान विकास समितिको कार्यकारी अध्यक्ष पदमा प्राध्यापक डाक्टर लेखनाथ शर्मा र श्रमजीवी पत्रकारको न्यूनतम पारिश्रमिक निर्धारण समितिको रिक्त अध्यक्ष पदमा सङ्गीता खड्कालाई नियुक्त गरेको छ।
शर्मालाई नियुक्त गर्ने भन्ने निर्णय भएको छ र वर्तमान मन्त्री परिषदका सदस्यहरूले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गरेको सम्पत्ति विवरण सार्वजनिक गर्ने भन्ने पनि निर्णय भएको छ।
मन्त्री परिषद बैठकले गृह मन्त्रालयको प्रस्तावमा फौजदारी कसुर कैद कट्टा तेस्रो संशोधन नियमावली 2081 स्वीकृत गर्ने पनि गरेको छ। एपी न्यूज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
फाइबर इन्टरनेट र आइपिटिभी भनेकै
Visit www.websurfer.com.np.
What does it take to become number one? Is it the unmatched stability to tread through the most unstable of times? Or is it the strength to overcome any adversity and shine? Maybe all it takes is the courage to make that one stride that sets us apart from the rest of the world. With one identity, we maintain one stature. And with one solidarity to the one nation and all of its people, we have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। गिरिबन्धु टी स्टेट प्रकरण अहिले राजनैतिक रूपमा पेचिलो बन्दै गइरहेको छ। यस विषयमा सर्वोच्च अदालतले गरेको फैसला कार्यान्वयन पनि त्यत्तिकै चासोका रूपमा हेरिएको छ।
सर्वोच्च अदालतले गिरिबन्धु टी स्टेट प्रकरणमा सुनाएको फैसलाले नयाँ नजिर स्थापित भएको छ। फैसलाको पूर्णपाठपछि सरकारी जग्गा निजीकरण गर्ने चलखेलमा पूर्णविराम लागेको छ। निर्णयसँगै उक्त जग्गा सट्टापट्टा नहुने समेत प्रष्ट भइसकेको छ। यो सँगै उक्त जग्गामा भएका संरचना अवैध ठहर भइसकेका छन् भने अब उक्त जग्गा सर्वोच्चको आदेश बमोजिम पुरानै अवस्थामा फर्काउनु पर्ने हुन्छ। कस्तो छ बेचिएको भनिएको गिरिबन्धु टी स्टेटको जग्गाको अवस्था? गिरिबन्धु टी स्टेट बेचिएको भनिएको जग्गा अहिले झापाको बिर्तामोड नगरपालिका 5 र अर्जुनधारा 11 मा पर्दछ। ठुलो भागमा अहिले पनि चियाको बुटा र जङ्गल नै छ। बेचिएको भनिएको जग्गामा अहिले ठुलो मानवीय बसोबास भएको बस्ती, बस पार्क, ठुल्ठुला होटल तथा विभिन्न संस्थाका कार्यालय छन्। 1153वटा कित्तामा विभाजन भएको जमिनमा अहिले करिब 400 घर परिवार बसोबास गरिरहेका छन्। बिर्तामोड 5 र अर्जुनधारा 11 स्थित 51 बिघा जग्गामध्ये 38 बिघा जग्गा प्लटिङ गरिएको थियो भने बाँकी खाली नै रहेको छ। प्लटिङमा आवासीय घरसँगै Tekbahadur Giri bus park, Pathibhara engineering college, Kantipur driving centre जस्ता व्यावसायिक संस्था सञ्चालनमा छन्। त्यही जग्गामा 2 दर्जनभन्दा बढी होटेल खुलेका छन्। झापाको गिरिबन्धु टी स्टेटका नाममा रही चिया उत्पादनका लागि उपयोग नभएको जग्गा सरकारीकरण गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। अदालतको फैसलाको पूर्णपाठ सार्वजनिक भएपछि सोही जग्गामा बसोबास गर्नेमा अन्यल छाएको छ। यता गिरिबन्धु टी स्टेटको जग्गाको विषयमा सत्ता साझेदार प्रमुख दल नेकपा एमाले र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सदन र सडकमा आम्ने सामने हुने निश्चित छ।
जसको सङ्केत एमाले अध्यक्ष ओली र काङ्ग्रेस सभापति देउवाको अभिव्यक्तिले दिइसकेको छ।
यो नेपाली कङ्ग्रेसले जसरी घरिघरि उठाउने कुरा गरेको छ, म भन्न चाहन्छु 51 बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरिबन्धु टी स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा यसमा छानबिन हुनुपर्छ। अब हामी नेपाली कङ्ग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन। नेपाली कङ्ग्रेसले गरेका बदमासीहरूका सन्दर्भमा हामी कुरा उठाउँछौँ।
कहिले कुन बेला भयो कसले भयो भन्ने भइहाल्यो नि त, काङ्ग्रेसवाला भयो। त्यस कारण चाहिँ नि यस्तो कुरा चाहिँ नि उहाँ जस्तो नेताले भन्नु सुहाउँदैन। आफूले गरेको कुरा गरेको भनेर के आपत्ति छ र उहाँलाई? त्यसै कारण चाहिँ नि उहाँले काङ्ग्रेसको आफूले चाहिँ भन्दाखेरि काङ्ग्रेसको अदालतले उहाँलाई भनेको छ, उहाँ के भन्नुहुन्छ भने काङ्ग्रेसवाला भएको छ, काङ्ग्रेसवाला गिरिजाहरू भएको भएको छैन।
अब अदालतको आदेशपछि फैसला कार्यान्वयनको जिम्मा सरकारको हो। तर कति सहज छ फैसला कार्यान्वयन? फैसला कार्यान्वयन सरकारको सहयोग बिना अदालतबाट मात्र हुन सक्ने अवस्था नरहेको पूर्व न्यायाधीश डाक्टर श्रीकृष्ण भट्टराई बताउनुहुन्छ।
न्यायपालिकाले त खालि कार्यपालिकाले व्यवस्थापिकाले बनाएको कानुनलाई अन्तर्गत त्यसलाई व्याख्या गरेर फैसला गरिदिने हो र त्यसको कार्यान्वयन कार्यपालिकाले गर्नुपर्छ, राज्यका तीन अङ्गहरू हुने। र रह्यो अब यदि कार्यपालिकाले त्यो कार्यान्वयन गर्ने चाहिँ इच्छा देखाएन, त्यो कार्यान्वयनतिर लागेन भने अब यसमा के हुन्छ भने अदालतले गर्न सक्ने एउटा हतियार भनेको अदालतको अवहेलना हो, जुन चाहिँ हामी देवानी मानहानि सिभिल चाहिँ डिफामेसन हामी सुटहरू चाहिँ दायर गरेर कसैले कोही व्यक्तिले अदालतमा दायर गरेर र यो उहाँहरूले चाहिँ अदालतको चाहिँ मानहानि गर्नुभयो, अदालतको फैसला नमानेर अहिले सम्बन्धित पदाधिकारीहरूले भनेर उहाँहरूलाई त्यसमा सजाय गर्न सकिन्छ। यसको मोरल ग्राउन्ड मात्रै हुन्छ किरणजी, यसको हामीसँग अदालतसँग यसको कुनै चाहिँ बाध्यात्मक पुलिस एक्सन लिन सक्ने, प्रहरी परिचालन गर्न सक्ने वा कुनै सुरक्षा संयन्त्र परिचालन गरेर बलजफत गर्न सक्ने अवस्थाहरू हुँदैन।
फैसला कार्यान्वयनको विषयले अनेक प्रश्न जन्माएको छ। सरकारको निर्णयबाटै जग्गा अन्यत्रको भागमा गएको अब सरकारको फैसला कार्यान्वयनले फिर्ता हुन सक्ला र के सरकारले फैसला कार्यान्वयनमा तदारुकता देखाउला? यी प्रश्नको जवाफ पाउन भने केही समय कुर्नै पर्ने देखिन्छ। AP1 टेलिभिजनका लागि किरण पौडेलको रिपोर्ट।
कोशी प्रदेशसभाको दोस्रो कार्यकाल सत्ता खिचातानीको कारण कानून निर्माणमा फितलो देखिएको छ। दलहरू सरकार गठन र भत्काउने खेलमा लाग्दा नागरिकका मुद्दा समेत ओझेलमा परेको छ, जसका कारण नागरिकमा संघीयताप्रति वितृष्णा पैदा भइरहेको छ।
कोशी प्रदेशसभा सधैँ पद र सत्ताका लागि विवादमा आइरहन्छ। दोस्रो कार्यकाल सुरु भएदेखि कोशी सत्ताको हानथापमै व्यतीत हुँदा नागरिकका मुद्दा ओझेलमा परेका छन्। कानुन बनाउने थलो प्रदेशसभा राजनैतिक दलको स्वार्थ पूरा गर्ने केन्द्रका रूपमा परिणत हुँदै जाँदा नयाँ कानुन बन्न सकेका छैनन्। दलहरू सरकार निर्माण गर्ने र भत्काउने खेलमा केन्द्रित भन्दा त्यसले नागरिकमा नैराश्यता पैदा गरेको छ। कोशी प्रदेशसभाको पाँचौं बैठकसम्म आइपुग्दा झन्डै 16 महिनाको अवधिमा 80 घण्टा 5 मिनट 41 सेकेन्ड मात्रै संसद चलेको संसद सचिवालयको तथ्याङ्कले देखाउँछ।
जम्मा 80 घन्टा 5 मिनट र 41 सेकेन्ड हाम्रो संसद सचिवालयको रेकर्ड अनुसार 80 घन्टा 5 मिनट 41 सेकेन्ड चाहिँ बैठक सञ्चालन भएको देखिन्छ। र अब पाँचौँ अधिवेशन चाहिँ नितान्त अब यो विश्वासको मत लिने प्रयोजन अनि साथै अब बजेट अधिवेशन त भनिएको छैन, तर अब बजेट निर्माणको तयारीसँग सम्बन्धित भएकोले त्यसमा पछि अन्य विधेयकहरू आउलान्, बजेटसँग सम्बन्धित विधेयकहरू। अब एउटा बैठक सुरुवात भएको छ अहिलेसम्म।
प्रदेशसभाको पहिलो कार्यकालमा चलेको 10वटा अधिवेशनले 62 सरकारी विधेयक र 2वटा आफ्नै नियमावली पारित गरेको थियो। यस्तै उक्त प्रदेशले 3वटा सरकार निर्माण गरेको थियो। तर दोस्रो कार्यकालमा भने हालसम्म नियमित बाहेक 5वटा विधेयक पारित गर्ने काम समेत गर्न सकिएको छैन। प्रदेशसभा गठन भएको 10 महिनापछि विषयगत समितिहरू बनेपछि उक्त समितिले सभापति पाउन अझै सकेको छैन। राजनीतिक अस्थिरताकै कारण समितिका सभापतिहरू चयन गर्न समस्या भएको छ।
सबै दलको सहमतिबाट गरौँ भन्ने ढङ्गले केही दिन ढिलो भयो। अब फेरि बिचमा सरकारको उथलपुथलले गर्दा हुँदै भयो र यसलाई हामीले अब यो अहिले फेरि बनेको सरकारमा पनि मुद्दा पनि परिरहेकै छ, 9 गते यसको सुरुवात छ, त्यो कुरालाई पनि केही दिन हेरौँ भनेर, तर यो दोस्रो हप्तासम्म सकौँ भनेर हाम्रो 13 गतेदेखि फेरि मिति ताक तोकेर अधिवेशन छ। त्यो बिचमा सबै दलका नेताहरूसँग कुरा गरेर यसलाई चाहिँ यो जेठको दोस्रो हप्तासम्ममा सबैको सल्लाहले सकौँ भन्ने मनस्थितिमा हामी लागेका छौँ, सक्छौँ।
2079 पुस 25 यता छैटौं पटक मुख्यमन्त्री पाउने कोशी प्रदेश हो। प्रदेशसभाको कार्यकाल सुरु भएको 16 महिनाको अवधिमा हिक्मत कुमार कार्की तेस्रो पटक मुख्यमन्त्री बन्नु भएको छ। उक्त सरकार विरुद्ध पनि सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। सरकार फेरबदलको कसरत चलिरहने प्रदेशमा प्रदेशसभा भने चल्न सकेको छैन। प्री बजेटबारे छलफल गर्ने बेला प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले मुद्दाको फैसला नआएसम्म सदन बहिष्कार गर्ने निर्णय नै गरेको छ।
यहाँ मात्रै होइन, केन्द्रमा पनि सुरु भइसक्यो प्री बजेटिङ बहिष्कार गर्ने, राज्यसभा राष्ट्रपतिको चाहिँ नीति तथा कार्यक्रम वाचन पनि रोक्ने भन्ने केन्द्रमा पनि अहिले यो चाहिँ अब सुरु गरिसकेको अवस्थामा प्रदेशमा त त्यो कुनै ठुलो कुरो भएन। हामीलाई यो नीति तथा कार्यक्रममा सहभागी हुने भन्ने कुरोमा हाम्रो त्यो हामी सहभागी बन्न सक्दैनौँ।
कोशी प्रदेशमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित 9वटा मन्त्रालय छन्। कोशी प्रदेशसभामा एमालेका 40, काङ्ग्रेसका 29, माओवादीका 13, राप्रपाका 6, नेकपा एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीका 1 सांसद रहेका छन्। झन्डै आधा सांसद मन्त्री बनिसक्दा पनि न प्रदेशसभाले गति लिन सक्यो न सरकार नै स्थिर बन्न सक्यो। यसले प्रदेशसभाको औचित्यमाथि प्रश्न गर्नेहरूलाई भने मलजल पुग्ने देखिन्छ। विराटनगरबाट उत्तम पोखरेलको रिपोर्ट।
एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
लगाए जब म सधैँ अन है। सोगा त एकको डुप्लिकेट ह्यान्डसम दाइले भन्छ। अब त्यो तपाईँको खतरा प्लान भनिदिनु त मेरो केटाले पनि त।
नहलाउनु, ब्यालेन्स बिग्रिन्छ। म यहीँबाट भनिदिन्छु, अब पर्दैन गर्न घरिघरि डाटा अन अफ, किनकि टन्न डाटा कल र एसएमएस भएको यो प्लानको डाटा सकिएपछि ब्यालेन्स काटिने नो टेन्सन। आजै *123# डायल गर्नु।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। इजरायलका समर्थक सहित 13 पश्चिमा मुलुकले रफामा ठूलो मात्रामा आक्रमण नगर्न अपील गरेका छन्। अस्ट्रेलिया, संयुक्त अधिराज्य, क्यानाडा, जापान, न्युजिल्यान्ड, दक्षिण कोरिया र युरोपेली संघ EUका सदस्य मुलुकहरू Denmark, Finland, France, Germany, Italy, Netherlands र स्विडेनले इजरायललाई रफामा आक्रमण नगर्न भनेका हुन्। अपिलमा स्थायी युद्धविरामको पनि आह्वान गरिएको छ। मन्त्रीहरूले इजरायलसँग सहायताका लागि गाजामा सबै सम्भावित भूमिगत आपूर्ति मार्ग खोल्न, विद्युत, पानी र दूरसञ्चार सेवा पुनः सुरु गर्न र गम्भीर रूपमा आवश्यक वस्तुहरूको आपूर्ति, विशेष गरी चिकित्सा आपूर्तिलाई बढुवा दिन आग्रह गरेका छन्। गाजामा इजरायली घेराबन्दीले 24 लाख मानिसका लागि खाद्यान्नका साथै सुरक्षित पानी, औषधि र इन्धनको चरम अभाव ल्याएको छ।
बम, रब, संसारकै number 1 selling germ protection soap brand.
एक दशकपछि T20 विश्वकपमा सहभागी हुन लागेको नेपालको राष्ट्रिय क्रिकेट टिममा उत्साह थपिएको छ। पूर्व कप्तान तथा लेग स्पिनर सन्दीप लामिछाने खेलमा फर्किने निश्चित भएपछि टिममा खुसियाली छाएको हो। इन्डियन प्रिमियर लिग IPL अन्तर्गत गैराती भएको खेलमा मुम्बई इन्डियन्स पराजित भएको छ। वानखडे रङ्गशालामा मुम्बईमा लखनऊ सुपर जायन्ट्स र मुम्बईले अन्तिम प्रतिस्पर्धा गरेका हुन्। टस हारेर सुरुमा ब्याटिङको निम्तो पाएको लखनऊले 6 विकेटको क्षतिमा 214 रन बनाएको थियो। लखनऊका लागि निकोलस पुरन र कप्तान केएल राहुलले अर्धशतक बनाएका छन्। पुरनले मात्रै 29 बलमा 5 चौका र 8 छक्काको मद्दतमा 75 रन बनाए भने कप्तान राहुलले सम्हालिएर खेल्दै 41 बलमा 3 चौका र 3 छक्काको मद्दतमा 55 रन बनाए। प्लेअफ पुग्न लखनऊले ठूलो अन्तरको जित र अन्य खेलमा भर पर्न पर्ने आवश्यकता थियो। 18 रनको जितले लखनऊलाई समेत प्लेअफको ढोका बन्द गरिदिएको छ। समान 14 अङ्कसहित रन रेटको आधारमा माथि रहेको चेन्नईले एक खेल खेल्न बाँकी छ। अन्तिम खेल खेलिसकेको दिल्ली समेत रन रेटको आधारमा लखनऊभन्दा माथि छ। प्लेअफ पुग्ने अन्तिम टोलीको टुङ्गो चेन्नई र रोयल च्यालेन्जर्स बेङ्गलोर बीच आज हुने खेलले निर्धारण गर्नेछ। एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सत्तारूढ र विपक्षीको हटले संसद महिनौदेखि बन्धक। कानून बनाउने थलोमा दलहरूको रस्साकसी।
गिरिबन्धु टी स्टेट प्रकरणले राजनैतिक वृत्तमा तरङ्ग, आफै मुछिने भएले एमाले र कंग्रेस नेतृत्वको वाक युद्ध। सत्ता र स्वार्थ केन्द्रित राजनीतिको नमुना कोशी प्रदेशमा सधैँ किचलो, कानुन निर्माण अस्तव्यस्त, प्रदेश सरकारको औचित्यमा प्रश्न। गाजाको रफाहमा केन्द्रित आक्रमण रोक्न इजरायललाई पश्चिमा मुलुकको चेतावनी। युद्ध क्षेत्रमा चरम भोकमरी सङ्कट, 24 लाख मानिस समस्यामा। र आइपिएलमा लिग चरणको अन्तिम खेलमा मुम्बई पराजित, लखनऊलाई प्लेअफको ढोका बन्द। आज चेन्नई र बेङ्गलोर भिड्दै। एपी न्युज टाइम सकियो। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
एपी वान न्युज टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।